नेपालको इतिहासमा प्रत्येक 10 देखि 15 वर्षको अन्तरालमा विभिन्न राजनैतिक परिवर्तनहरू भइरहेको हामीले पाउँछौँ। तपाईले डाटाहरू पनि चेक गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 सालमा जेनजी आन्दोलन पश्चात सत्ता परिवर्तन भए झैँ जेनजी आन्दोलन पश्चात ठुलो मात्रामा धनजनको क्षति भयो, आर्थिक क्षति भयो, करोडौँ अर्बौंको मात्रामा भौतिक सम्पत्तिहरूको क्षति भयो। र त्यस्तै गरेर विक्रम सम्वत 2072 साल अर्थात् आजभन्दा ठिक 10 वर्ष पहिले नेपालको संविधान 2072 असोजमा जारी हुँदै गर्दा मित्र देश भारतलाई त्यो मन पर्दैन अनि उसले अघोषित रूपमा 3 महिनाभन्दा बढी समयका लागि नाकाबन्दी गर्यो र जसको प्रभावले नेपाललाई यस्तो आर्थिक सङ्कट पैदा गर्यो कि नेपाल 10 वर्ष पछाडि धकेलिनु पर्यो। त्यसै गरी राजनैतिक घटनाक्रमको वृत्तलाई हेर्दा विक्रम सम्वत 2062-63 को हालत पनि कम थिएन। 62-63मा जनआन्दोलन 2 गरियो, 19 दिनसम्म आन्दोलन चल्यो र विशेष गरेर नेपालमा लोकतन्त्र तथा गणतन्त्र स्थापनाका लागि भनेर गरिएको त्यो आन्दोलन पनि अहिलेको कालखण्डमा आउँदा पतन नै भयो र त्यो आन्दोलनको कारणले गर्दा नेपाललाई विभिन्न रूपमा क्षति पुग्यो र 62-63 को आन्दोलन पश्चात नेपालमा लोकतन्त्र स्थापना भयो र लोकतन्त्र स्थापना हुँदै गर्दा र तत्कालीन अवस्थामा हतियारसहित आन्दोलन गरिरहेको नेकपा माओवादी पनि सत्तामा आयो, जसले गर्दा एक किसिमको मानिसहरूमा रहेको डरको भावनालाई कम भयो र आर्थिक विकासहरू हुन थाल्यो। त्यस्तै गरेर त्यसको ठिक 10 वर्ष पहिले तपाईले डाटा हेर्नुहुन्छ भने विक्रम सम्वत 2051-52 र त्यसको आसपासको समयमा नेपालमा ठुलै राजनैतिक परिवर्तनहरू भएको देख्न पाइन्छ र 2047 सालदेखि 2052 सालसम्मको पिरियडलाई हामीले लिन सक्छौँ र 2047 सालमा पञ्चायती शासन विरुद्ध जनआन्दोलन हुन्छ र नेपालमा बहुदलीय व्यवस्थाको स्थापना हुन्छ र दलहरू राजनीति गर्नका लागि स्वतन्त्र हुन्छन् र जसबाट नेपालमा एक किसिमको सङ्कट नै पैदा भएको हामीले बुझ्न सक्छौँ। विशेष गरेर मैले बुझिरहेको छु। तपाईँले यदि डेटाहरू चेक गर्न चाहनुहुन्छ भने डाटा चेक गर्न सक्नुहुन्छ, मैले असत्य बोलिरहेको छैन। र तपाईँले त्योभन्दा करिब 10 वर्ष पहिले हेर्नुभयो भने पनि तपाईँले यस्तै किसिमका विभिन्न घटनाहरू हेर्न सक्नुहुन्छ। किनकि नेपालमा प्रत्येक 10 देखि 15 वर्षको समय अन्तरालमा ठुलो ठुलो राजनैतिक घटनाक्रमहरू घटनाहरू घट्ने गर्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।